नमस्कार साथीहरू, म हुँ प्रतीक। Welcome to new IPO update। साथीहरू, अहिले विभिन्न कम्पनीको आइपिओहरू खुलिरहेको छन् लगातार। विन्ध्यवासिनी हाइड्रोपावर कम्पनीले पनि सर्वसाधारणको लागि चाहिँ अस्तिदेखि नै आइपिओ निष्कासन गरेको थियो। धेरै साथीहरूले चाहिँ यस कम्पनीको आइपिओ भरिसक्नुभयो होला। जो साथीहरूले भर्नु भएको छैन भने तपाईँहरूले आज नै यस कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। र त्यस्तै हिमालयन हाइड्रो पावर कम्पनीले पनि आयोजना प्राविधिक स्थानीयको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो र त्यसको चाहिँ आज अन्तिम दिन रहेको छ। तपाईँहरूले भर्नुभएको छैन भनेपछि तपाईँहरूले यस कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। तपाईँहरूले त्यस सम्बन्धी जानकारी छैन भने पनि हाम्रो च्यानलमा गएर त्यस सम्बन्धी जानकारीमूलक भिडियो हेर्न सक्नुहुन्छ। र फेरि आजदेखि चाहिँ श्वेतगङ्गा हाइड्रो पावर कम्पनीले आयोजना प्राविधिक स्थानीयको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ। त्यस सम्बन्धी जानकारीमूलक भिडियो पनि तपाईँहरूले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ श्वेतगङ्गा हाइड्रो पावर कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। र फेरि दोर्दी खोला जलविद्युत कम्पनीले पनि आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने डेट फिक्स गरिसकेको छ। तपाईँहरूले त्यस सम्बन्धी जानकारी छैन भने हाम्रो च्यानललाई एकचोटि चेकआउट गर्न सक्नुहुनेछ। र साथै यही आइपिओ निष्कासन गर्ने क्रममा चाहिँ आदर्श लघुवित्तले पनि आफ्नो आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेको छ। तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ कहिलेदेखि भर्न पाउनुहुनेछ र यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा यो कम्पनीले कस्तो रेटिङ प्राप्त गरेको छ र तपाईँहरूले यस कम्पनीको आइपिओ कहिलेसम्म भर्न पाउनुहुनेछ र कति किताको लागि आवेदन दिने, त्यस सम्बन्धी फुल डिटेल जानकारी यसै भिडियोमा प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै इन्भेस्टमेन्ट र फाइनेन्सियल एजुकेसन सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आदर्श लघु वित्तीय वित्तीय संस्था लिमिटेडले चाहिँ आम सर्वसाधारणको लागि आफ्नो आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ बिओके क्यापिटलले गर्नेछ भने यस कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासनको लागि बी+ रेटिङ प्राप्त गरेको छ, जसको मतलब चाहिँ यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्नको लागि उच्च जोखिम रहेको भन्ने जनाउँदछ। यस कम्पनीले जम्मा 67,000 किता मात्रै आइपिओ निष्कासन गर्दैछ। यो चाहिँ एकदमै थोरै सङ्ख्याको किताको आइपिओ हो साथीहरू। यसको मतलब चाहिँ यस कम्पनीको आइपिओ पर्ने भनेको त एकदमै ठुलो भाग्यमानीले मात्रै यस कम्पनीको आइपिओ हात पार्नेछन्, किनकि यहाँ लाखौँको सङ्ख्यामा किता आइपिओ निष्कासन गर्दा पनि यहाँ मान्छेहरूलाई आइपिओ परिरहेको छैन भने जम्मा यस कम्पनीले चाहिँ 67,000 किता मात्रै आइपिओ निष्कासन गरेको छ, जसमा पनि पूर्ण किताको लागि चाहिँ आवेदन दिन पाइँदैन। यसमा चाहिँ 67,000 किताबाट पनि 1035 किता चाहिँ कर्मचारीहरूको लागि छुट्याइएको छ भने 3350 किता चाहिँ म्युचुअल फन्ड्सहरूको लागि छुट्याइएको छ। त्यसबाट बाँकी रहेको 62,615 किताको लागि मात्रै तपाईँ हामी जस्तो सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछौँ। यस कम्पनीको आइपिओमा तपाईँहरूले चाहिँ असार 1 गतेदेखि आवेदन दिन पाउनुहुनेछ। यस कम्पनीको आइपिओमा चाहिँ 10 कितादेखि 1000 कितासम्म आवेदन दिन पाइने भनेर भनेको छ। यस कम्पनीले चाहिँ एकदमै थोरै सङ्ख्यामा चाहिँ आइपिओ किता निकालेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ पर्न भनेको त एकदमै ठुलो भाग्यमानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसैले चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा मात्रै 10 किताको लागि आवेदन दिनुहोला, तर आइपिओ पर्ने चान्स भनेर चाहिँ एकदमै कम हुनेछ। यो कम्पनीको आइपिओमा तपाईँहरूले मेरो सेयर एप र वेबसाइटबाट अनलाइन मार्फत जहाँसुकै बसेर पनि दिन सक्नुहुनेछ भने तपाईँहरूसँग अनलाइन सुविधा छैन भने चाहिँ नेपाल धितोपत्र बोर्डबाट सी आसपास प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले असार 6 गतेसम्म आवेदन दिन पाउनुहुनेछ भने केही कदाचित चाहिँ यस कम्पनीको आइपिओमा असार 6 गतेसम्म पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ असार 15 गतेसम्म यस कम्पनीले चाहिँ आफ्नो आइपिओ म्याद लम्बाउने भनेर जानकारी दिएको छ। र साथै आजदेखि चाहिँ श्वेतगङ्गा हाइड्रो पावर कम्पनीको आइपिओ खुलेको छ र प्राइम कमर्सियल ब्याङ्कले निष्कासन गर्न लागेको प्राइम डिभेन्चर 2084 को बारेमा तपाईँहरूलाई जानकारी छैन भने स्क्रिनमा देखाएको यी दुई भिडियो हेर्न सक्नुहुनेछ र साथै यस्तै इन्फर्मेटिभ जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।